हेलो गाइस, आज फेरि म नयाँ मुकबाङ भिडियो लिएर आउँदैछु। आजको मेरो यो भ्लगमा चाहिँ यहाँ छ कुखुराको मासु, ल्याएको छु। अनि यहाँ छ फर्सीको मुन्टा, अनि यहाँ लिएको छ गोलभेडा र भटमासको अचार, अनि यहाँ छ ढेँडो। ल है त, अब मैले खानु स्टार्ट गरेँ। चट्ट पहिला यो मासुलाई यहाँ हालौँ, अब झोल हालौँ। यसमा चट्ट खुर्सानी ठोसिन्छ, झ्याप्प लाएर। खुर्सानी कहाँ गयो? यसरी झ्याप्प चोबिसकेपछि अनि खानु मजा हुन्छ। मिठो बास्ना आयो त, खुर्सानी बास्ना त स्वादिलो छ त। ढेँडो कसरी खानुपर्छ? ल सुरुमा मासु खाउँ। ढेँडो ढेँडो। झोल पिरो भयो त। दामी छ। फर्सीको मुन्टा। दामी छ त। पोल्यो। झन्डै सर्केको है। मासु खाउँ। गरम भयो, तातो ढिँडोले पसिना आयो मेरो है। भटमास अचार।
झोला माथि नहाल।
के टेस्टी हो यो, नखाउँ भने खाउँ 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 लाग्दो। गर्मीमा तातो ढिँडो पसिना किन नआउँछ नि। झोल चट्ट थपौँ। ढिँडो थपौँ कि कान्छी? अब थोरै। यति पुग्ला र? पुग्छ? पुग्छ भयो।
खाने मान्छे आफू मलाई सोध्नुहुन्छ।
पसिना। गर्मी छ गाइस, तातो ढिँडो झन् गर्मी हुने, पसिना आँखाभरि पसेर ढिँडो खानै गाह्रो छ। हैट, के हो?
अब यो चाहिँ मेरो लास्ट बाइट, मेरो लास्ट ग्रास पनि यस्तो खानु पाइन्छ। यति धेरै ल्याउनु पर्ने म थोरै। यसलाई चट्ट यहाँ हालिन्छ। छिटो गर्नुहोस्, अहिले सेलाउँछ फेरि यहाँ। यति मात्रै। ढिँडो नल्याउने मासु खाँदै गरौँ होइन गाइस, फेरि मासु खाएन भोलि जाउला। चट्ट अब यहाँको फर्सीको मुन्टा हालिसकेको छ। अब मासुको झोल चट्ट यहाँ आउँछ। अब यो अचार चट्ट यो गेडागुडी यता राखिन्छ, गोलभेडा ग्रेभी चाहिँ यहाँ हालिन्छ यस्तो गरेर। अनि यो हुन्छ सुपर टेस्टी। पसिनाले मेरो ज्यान सबै भिजिसकेको छ।
छिटै पानी पकायो।
हो, यसरी चट्ट मुछेर अब खाइन्छ ढेँडो सुरुप लाएर। यो त फेरि खुब टेस्टी हुन्छ फेरि। अचार, मासुको झोल, फर्सीको मुन्टा सबै मिसिएको। यसलाई चट्ट यसो गरेर घुमाउँदै जाँदै मासुको झोल आउँदैछ गाई अझै। अब खाइन्छ। दामी छ। मेरो अनुहार पुरै यो पसिनाले भिजिसकेको छ, ज्यान सबै गर्मी छ। आएको ढेँडो हो यस्तरी यसरी।
त्यही राखिदियो, अर्कोजना खोज्यो भने दिने, नदिँदैन। भात पनि रहेछ त। फेरि अर्कोजना खोज्छु हो। हुन्छ हुन्छ, त्यसले खोज्दैन है, साथीलाई लिएर आउनु है तल।
मासु ।
खाना पनि खाइयो लगाई। यस्तै यस्तै भिडियोहरू हेर्नु मन छ भने सब्सक्राइब गरेर बेल आइकन पनि टिङ्लिङ्ग बजाउनु नबिर्स्नु होला भन्दै आजको भिडियोबाट बिदा चाहे। आरामै छु, सबैजना आरामै रहोस् भन्ने कामना व्यक्त गर्दछु। Bye bye.